यो सुरुङ मार्गको भौतिक प्रगति 89.1% पुगेको छ, जसले देखाउँछ कि निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिलेको अवस्थालाई हेर्दा बाँकी काम छिट्टै सम्पन्न हुने अपेक्षा गरिएको छ। सम्बन्धित निकायहरूको सक्रिय सहभागिता र नियमित अनुगमनका कारण परियोजनाको कार्यान्वयन प्रभावकारी रूपमा अघि बढेको छ। यसै आधारमा पुस महिनादेखि परियोजना औपचारिक रूपमा सञ्चालनमा ल्याइने योजना रहेको छ, जसले सर्वसाधारणलाई सो सेवाबाट प्रत्यक्ष लाभ लिन सक्ने वातावरण सिर्जना भएको छ। थुप्रै लामो छलफल र अध्ययनपछि सरकारले सिस्नेखोला नागढुङ्गा सुरुङ मार्गमा प्रवेश गर्ने सवारी साधनका लागि प्रस्तावित शुल्क टोल ट्याक्स स्वीकृत गरेको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि वार्षिक 60 करोड रुपैयाँ आम्दानी हुने र 35 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ, जसले गर्दा देशको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यसका साथै सुरुमा मोटरसाइकल, तीनपाङ्ग्रे गाडी र पेट्रोलियम पदार्थ ढुवानी गर्ने सवारी साधनलाई भने सुरुङ मार्गमा प्रवेश निषेध गरिएको छ। अहिले निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा सुरुङ मार्ग आगामी पुस महिनादेखि सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। जसअनुसार आवश्यक निर्माण कार्य, उपकरण परीक्षण तथा सुरक्षा सम्बन्धी तयारीहरू तीव्र गतिमा अगाडि बढाइएको छ। हाल सुरुङ मार्गको भौतिक संरचना लगभग पूर्ण भइसकेको छ भने सवारी व्यवस्थापन प्रणाली, प्रकाश व्यवस्था, सीसीटीभी जडान र आपतकालीन सुरक्षा सम्बन्धी पूर्वाधारको अन्तिम परीक्षण चरणमा छन्। पुसबाट नियमित सञ्चालनमा आएपछि काठमाडौँ उपत्यका र पश्चिम क्षेत्रबीचको यात्रा अझ सहज, सुरक्षित र द्रुत हुने विश्वास लिइएको छ। 24 घण्टा सञ्चालन हुने सुरुङ मार्गको प्रभावकारी व्यवस्थापन र सुरक्षाका लागि 3 सिफ्टमा 150 कर्मचारी परिचालन गरिने भएको छ। हरेक सिफ्टमा दक्ष जनशक्तिहरूलाई जिम्मेवारी तोकिनेछ, जसमा ट्राफिक व्यवस्थापक, सुरक्षा कर्मचारी, प्रविधि सहायक, आपतकालीन सेवा टोली लगायतका आवश्यक जनशक्ति समावेश हुनेछन्।